नमस्कार। लुकेका अनि लुकाइएका, देखेका तर नभनिएका घटनाहरूको सङ्गालो मात्रै होइन, तथ्य र तथ्याङ्क सहितको विश्लेषण कार्यक्रम the insider. दर्शकहरू, जेनजी आन्दोलनपछि ठूला दलहरूमा नेतृत्व हस्तान्तरणको प्रक्रिया सुरु भएको छ। नेपालकै सबैभन्दा पुरानो दल नेपाली काङ्ग्रेसमा नेतृत्व परिवर्तनका बारेमा बहस सुरु भइरहेका बेला मंगलबार सभापति शेरबहादुर देउवाले सक्रिय नेतृत्वबाट बिदा लिएका छन्। सभापति देउवाले उपसभापति पूर्णबहादुर खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिँदै आफू सक्रिय राजनीतिबाट अलग हुने घोषणा गरेका हुन्। जेनजी आन्दोलनका क्रममा आक्रमणमा समेत परेका सभापति देउवाले शालीन मन्तव्य व्यक्त गर्दै जेनजी आन्दोलनको उद्देश्य गलत नरहेको समेत बताएका छन्। सभापति देउवाले भदौ 23 र 24 गतेको आन्दोलनमा गलत मानिसहरूको घुसपैठ भएको र त्यसकै कारण नेताहरूमाथि आक्रमण भएको समेत टिप्पणी गरेका थिए। सभापति देउवाले अहिलेको सरकारले फागुनमा चुनाव गर्ने भनेको भए पनि अहिलेको अवस्था हेर्दा तोकिएको मितिमा चुनाव हुनेमा आशंका समेत व्यक्त गरेका थिए। सभापति देउवाले संविधान नै जोखिममा परेको र संविधान जोगाउने भूमिकाको नेतृत्व काङ्ग्रेसले लिनुपर्ने भन्दै अन्य राजनीतिक दलहरूसँग समेत छलफल गर्न नेताहरूलाई सुझाव दिएका थिए। यता सभापति देउवाले सक्रिय राजनीतिबाट बिदा लिएको अर्को दिन बुधबार काङ्ग्रेसका 52% भन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले हस्ताक्षर सङ्कलन गरेर केन्द्रीय कार्यालयमा दर्ता गराएका छन्। विशेष महाधिवेशनको माग गर्दै काङ्ग्रेसका आधाभन्दा बढी महाधिवेशन प्रतिनिधिहरूले गरेको हस्ताक्षर बुधबार पार्टी कार्यालयमा दर्ता गरिएको छ। काङ्ग्रेसको विधान अनुसार 40% महाधिवेशन प्रतिनिधिहरूले विशेष महाधिवेशनको माग गर्दै हस्ताक्षर दर्ता गराए त्यसको 3 महिनाभित्र विशेष महाधिवेशन गर्नुपर्ने व्यवस्था छ। अब पुससम्ममा काङ्ग्रेसले विशेष वा नियमित महाधिवेशन गर्नै पर्ने अवस्था समेत सिर्जना भएको छ। यसै पनि काङ्ग्रेस केन्द्रीय कार्य समितिको कार्यकाल आगामी मङ्सिरमा सकिँदैछ। परिस्थिति ठिकठाक चलिरहेको भए एक वर्ष कार्यकाल थप्ने विषयमा काङ्ग्रेसमा छलफल समेत सुरु भएको थियो। तर अब भने पुससम्ममा विशेष वा नियमित महाधिवेशन गर्नै पर्ने बाध्यतामा काङ्ग्रेस पुगेको छ।
पार्टीको आर्थिक जीवन सबै 15औं महाधिवेशन र नेतृत्व हस्तान्तरणको सवाल उठेका छन्। म साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने घरमा सबैजना मुखी, घरमा सधैँ एकजना मुखी रहँदैन। पार्टीमा पनि हामी सबै एक दिन सबै एकजना सभापति रहँदैन। जहाँसम्म मेरो विषय छ, मैले पहिले नै हाम्रा वैधानिक व्यवस्था नेपाली राजनीतिक इच्छाले 15औं महाधिवेशनबाट पार्टी नेतृत्व विधिवत रूपमा हस्तान्तरण गर्छु भनिसकेको छु। आगामी 15औं महाधिवेशनबाट म बाहेक अरू साथीहरू सभापति बन्नुहुनेछ, त्यसमा दुविधा छैन। देशको वर्तमान विषम परिस्थितिमा नेपाली काङ्ग्रेसले आफूलाई एकताबद्ध सुसङ्गठित बनाउँदै लोकतान्त्रिक व्यवस्थामा अनुसन्धान, अन्य राजनीतिक दलसँग मिलेर संवाद सहकार्य गर्न आवश्यक छ। संविधान सभाबाट नेपाली जनताले निर्माण गरेको नेपालको संविधान जोखिममा परेको छ। जननिर्वाचित सर्वोच्च संसदका प्रतिनिधि सभा अब संवैधानिक अल्पमतले नेतृत्व दिएको छ। सरकारले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचन गर्ने मिति तोकेको छ। तथापि स्वतन्त्र, निष्पक्ष र भयरहित निर्वाचनको वातावरण बन्न सकेको छैन। निर्वाचनको पूर्व शर्तमा रहेको शान्ति सुरक्षाको ग्यारेन्टी छैन। सुरक्षा निकाय मनोबल गिरेर निरीह बनेका छन्। तसर्थ निर्वाचनका लागि शान्ति सुरक्षाको व्यवस्था अवस्था सामान्य बनाउने र शान्तिपूर्ण निष्पक्ष बहिरङ्ग वातावरणमा निर्वाचन सम्पन्न हुन्छ भने सबैले स्वतःस्फूर्त रूपमा निर्वाचनमा भाग लिने अवस्था सिर्जना हुन्छ भन्ने कुरा कुनै दुविधा सुनिश्चित भन्ने कुराको सुनिश्चितता गराउने जिम्मा सरकारको हो। यसतर्फ सबैको ध्यान जाओस्। सरकारले निर्वाचनका लागि वातावरण बनाउन सकेमा देशलाई पुनः संवैधानिक बाटोमा फर्काउन आधार निर्वाचन हो भन्ने हाम्रो विश्वास छ। बहुदलीय लोकतान्त्रिक व्यवस्थामा वाहक बन्ने राजनीतिक दलहरूसँग सरकारले सार्थक संवादको वातावरण बनेको छैन। यस्तो अवस्थामा काङ्ग्रेसले अन्य राजनीतिक दलसँग संवाद गरी आगामी योजनाबारे छलफल गर्न आवश्यक छ। मुलुकमा सङ्कट आएको बेला त्यसको निकास पनि नेपाली काङ्ग्रेसले दिने गरेको विगतका इतिहासहरू आत्मसात गर्दै सबै राजनीतिक दललाई एकमत बनाउनेतर्फ अघि बढौँ।
दर्शकहरू, जेएनजी आन्दोलनपछि काङ्ग्रेसमा यसरी नेतृत्व पुस्तान्तरणको संकेत देखिएका बेला अर्को ठूलो दल नेकपा एमालेको केन्द्रीय कमिटिको बैठक पनि बुधबारदेखि सुरु भएको छ। एमाले सचिवालय बैठकले यसअघि नै मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। बुधबारदेखि सुरु भएको केन्द्रीय कमिटिको बैठकमा आगामी मङ्सिर 27 गतेदेखि पोखरामा विशेष महाधिवेशन गर्ने प्रस्ताव समेत पेश भएको छ। अब एमाले केन्द्रीय कमिटी बैठकले महाधिवेशनको मिति र समयबारे निर्णय गर्नेछ। त्यसअघि बुधबारै एमाले अध्यक्ष केपी शर्मा ओलीले केन्द्रीय कमिटी बैठकमा सम्बोधन गर्दै सामाजिक सञ्जालबाट भनेका भरमा आफूले राजीनामा नदिने उद्घोष समेत गरेका छन्। अध्यक्ष ओलीले एमाले सधैँका लागि सरकारबाट हट्यो भन्ने भ्रम नपाले हुने चेतावनी समेत दिएका छन्। अध्यक्ष ओलीले एमाले मुलुकको राजनीतिक आर्थिक क्षेत्रको नायकत्व गरिरहेको पार्टी भएका दावी समेत गरेका छन्। ओलीले माधव नेपाल सहितका पार्टी परित्याग गरेर जाने नेताहरूलाई एमालेमा फर्किन आह्वान पनि गरेका छन्। विगतमा घर छोडेर अन्यत्र जानु परेको भए पनि अब फर्किने बेला भएको भन्दै अध्यक्ष ओलीले एमालेमा फर्कन नेता कार्यकर्ताहरूलाई आह्वान गरेका छन्। माधव कुमार नेपाल नेतृत्वको नेकपा एकीकृत समाजवादी र नेकपा माओवादी केन्द्रका बीचमा पार्टी एकताको प्रयास सुरु भएका बेला एमाले अध्यक्ष ओलीले भने पूर्व एमालेहरूलाई एमालेमै फर्कन आह्वान गरेका छन्। अध्यक्ष ओलीले विघटित प्रतिनिधि सभा पुनर्स्थापना र संविधानलाई लयमा फर्काउन सडक आन्दोलन अघि बढाउने प्रस्ताव समेत केन्द्रीय कमिटी बैठकमा पेश गरेका छन्। ओलीले पेश गरेको राजनीतिक प्रस्तावमा अब हुने भनिएको आन्दोलनलाई जनआन्दोलन भनिएको छ। उनले उक्त आन्दोलनमा सरिक हुन संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरूलाई आह्वान पनि गरेका छन्। पार्टीभित्र सुदृढ एकता आवश्यक रहेको उल्लेख गर्दै अनुशासन उल्लङ्घन गर्नेहरूलाई तत्काल कारबाही गर्ने प्रस्ताव पनि अध्यक्ष ओलीको छ।
कतिपय साथीहरू गल्ती गर्नुभएको छ, तर अब तिनै गल्तीमा अल्झिएर बस्ने बेला होइन। कतिले पार्टी विभाजन गरे गराए, सङ्गतले होला, सम्पर्कले होला, अरू कारणले होला, साथीहरू भ्रममा पर्नुभयो होला, भुलवश अनेक सङ्गत परिस्थितिले पार्टी परित्याग गरेर पनि जानुभयो होला, विभाजनमा पनि अर्कोतिर कुद्नुभयो होला। तर नेकपा एमाले एउटा फराकिलो छाती भएको विशाल अभिभारा काँधमा बोकेर हिँडेको पार्टी हो। यसको मनमा, यसको हृदयमा संकीर्णता छैन। त्यसकारण म साथीहरूलाई आग्रह गर्न चाहन्छु, हिजो जो घर छोडेर अन्यत्र जानुभएको थियो, घर फर्किनका लागि म हार्दिक आग्रह गर्न चाहन्छु। हिजो उहाँहरू समेत भएर पनि हामीले यो पार्टी निर्माण गरेकै हौँ। उहाँहरूको पनि यो पार्टी निर्माण गर्नमा योगदान छ। विभिन्न कारणले जानुभयो होला कुनै समय कतै, त्यसैमा नअल्झिनुहोस्। आज समाजवादी पार्टीका नेताहरू छहारी खोज्दै कसका पिँढीमा बास बसौँ भनेर झोली तुम्मा बोकेर कुद्दैछन्। म कार्यकर्ता साथीहरूलाई भन्न चाहन्छु, तपाईँ आफैले बनाएको पार्टी यहाँ छ, आश्रय खोज्न नजानुहोस्, कुनै चौपारी खोज्न नजानुहोस्, कसैका बरेसीबाट भित्र छिरेर ओत लाग्ने कुरा नखोज्नुहोस्। यो मजबुत घर छ, यसलाई कसैले डगमगाउन सक्दैन। अहिले पनि 6.5 लाख सदस्य भएको यो एउटा मजबुत पार्टी हो, 23वटा महासङ्घ भएको पार्टी हो, सयौँ जनवर्गीय पेसागत सामुदायिक भएको सङ्गठनहरू भएको पार्टी हो। हरेक ओडा मात्रै होइन, हरेक टोलमा पुगेको पार्टी हो नेकपा एमाले। यसमा आउनुहोस्, बास खोज्दै नहिँड्नुहोस्। म साथीहरूलाई आग्रह गर्न चाहन्छु, केही पार्टीभित्रहरूलाई एउटा लहर चल्या देख्छु, लहर चल्या देख्छु, अध्यक्षले छोड्नुपर्छ। कसैले मेरो राम्रो बौद्धिक स्तर र विश्लेषण क्षमता राम्रो भएको हुनाले छोडेर सबैलाई खुसी पारिदिन्छ, देश अलपत्र पार्छ भन्ने पनि व्याख्या गरेर सुन्छु। मैले हट्नुपर्छ कि पर्दैन भन्ने फेसबुकले भन्ने होइन, यो कमिटीले भन्ने। यो कमिटीले हट्नुपर्छ भनेका बेला एकदम खुसी साथ अँध्यारो मुख लाउन घर जले पनि जाने छैन, केही भए पनि जाने छैन, मारिने अवस्था सिर्जना हुँदा पनि अँध्यारो मुख लाउन जाने छैन। फेरि पनि कमरेडहरूको आदेशमा, यो आदेश दिने ठाउँ हो, यसको आदेशमा जुनसुकै कुरा पनि गर्न सक्छ। तर यो कमिटीमा बसेर यो कमिटीको कोही सदस्यले बाहिर गएर अखबारबाजी गरेर लोकप्रियतावादका पछि कुदेर के लोकप्रियतावाद हुन्छ यो? कतिपय साथीहरूले मलाई भन्नुहुन्छ, तपाईँलाई त बोकेर जानै सकिँदैन, किन बोक्नु पर्यो, म आफै हिँड्छु, किन बोक्नु पर्यो? हिँड्न नसक्ने होइन, दौड्न सक्ने अवस्थामा छु, बोक्नु पर्ने छैन। प्रश्न के हो, कसैलाई मन पर्ने नहोला, नबोक्नुहोस्। अब प्रश्न के हो, केन्द्रीय कमिटीले के भन्छ, महाधिवेशनले के भन्छ? व्यक्तिगत इच्छा पुरा गर्न म हिँड्या होइन, यो देशको इच्छा, यो देशको इच्छा पुरा गर्ने कामको अगुवाई यो पार्टीले गर्छ, पार्टीले जे भन्छ त्यो गर्छ। त्यसकारण यी कुराहरूमा स्पष्ट रहन म साथीहरूलाई आग्रह गर्न चाहन्छु। हट्ने पनि प्रक्रिया हुन्छ। विरोधीहरूलाई त घरमा आगो लाउन मन लागेको थियो, पार्टी कार्यालयमा आगो लाउन मन लागेको थियो, मन नपराएर त हो नि, एमाले मन नपराएर होइन हाम्रो केन्द्रीय कार्यालय जलाएको, हाम्रा कार्यालयहरू जलाएको।
नेपाली काङ्ग्रेसले समेत संसद विघटन असंवैधानिक रहेको निष्कर्ष यसअघि नै निकालिसकेको छ। काङ्ग्रेसले संविधान जोगाउन अन्य राजनीतिक दलहरूसँग समेत छलफल गर्नुपर्ने एजेन्डा अघि सारेका बेला एमाले समेत सहकार्य गर्ने अवस्थामा पुगेको देखिएको छ। सामान्यतः अरूको अस्तित्व स्वीकार नगर्ने आरोप खेपिरहेका अध्यक्ष ओली आफैले एमाले छाडेर अन्य दल गठन गरेकाहरूलाई एमालेमा फर्कन आह्वान मात्रै गरेका छैनन्, संसद विघटन विरुद्ध हुने आन्दोलनमा सहभागी हुन समेत आग्रह गरेका छन्। यता नेकपा माओवादी केन्द्र भने संसद पुनर्स्थापनाको पक्षमा देखिएको छैन। संसद पुनर्स्थापना भए मुलुक फेरि अर्को द्वन्द्वमा फस्ने माओवादीको आकलन छ। आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने औपचारिक निर्णय गरेको माओवादी केन्द्रले चुनाव केन्द्रित गतिविधि समेत सुरु गरिसकेको छ। माओवादी अध्यक्ष पुष्पकमल दाहालले समेत चुप लागेर नबस्ने चेतावनी दिएका छन्। जेएनजीको माग माओवादी केन्द्रकै माग भएको भन्दै अध्यक्ष दाहालले कुनै आशंका नगरेर चुनावमा सहभागी हुन समेत आह्वान गरेका छन्। अन्य दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेस संसद पुनर्स्थापनाका पक्षमा देखिन थालेका बेला माओवादी भने चुनावको विकल्प नभएको बताउन थालेको छ। संसद पुनर्स्थापना भयो भने फेरि काङ्ग्रेस एमालेकै सरकार गठन हुन सक्ने आशंका समेत माओवादी नेताहरूमा देखिन्छ। सार्वजनिक रूपमा भन्दा चाहिँ माओवादी अध्यक्ष दाहालले संसद पुनर्स्थापना भए मुलुक अर्को सङ्कटमा फस्ने दावी गरिरहेका छन्।
अहिले सिँगै देश फेरि हाम्रै बाटोमा अगाडि बढ्दैछ। आज बिहान मात्रै सभामुखले बोलाएको सर्वदलीय बैठकमा पनि सबैले अहिलेको चाहिँ अब निर्वाचनमै जानुपर्छ भन्नेतिर पुरै देश आएको छ। जबकि सबभन्दा पहिला त्यो कुरा औपचारिक र आधिकारिक ढङ्गले माओवादी केन्द्रले नै भनेको थियो। अब बिस्तारै बिस्तारै देश त्यही बाटोतिर अगाडि बढ्दैछ। तपाईहरुले त्यो पनि थाहा पाइसक्नु भएको छ। राष्ट्रपति र प्रधानमन्त्रीले बोलाएको सर्वदलीय बैठकमा पनि निर्वाचनतिर जाने स्थिति छ। तपाईहरुलाई र हामी सबैलाई पनि बीचमा के लागेको छ, निर्वाचन हुने हो कि होइन, 6 महिनाभित्र होला र अहिले चाहिँ राज्य यन्त्र जसरी छेदविच्छेद भएको छ र सबै संरचनाहरू प्रहरी र सुरक्षा निकायको मनोबल पनि चुनाव गराउने स्तरको छैन भन्ने यावत प्रश्नहरू मनमा छन्। तर म कमरेडहरूलाई के भन्छु, मैले हिजो बेलुका र आज बिहानसम्म जति मैले सूचनाहरू सङ्कलन गरेको छु, म तपाईँ चुनाव भन्न चाहन्छु, चुनाव हुन्छ, चुनाव हुँदैन कि भनेर चाहिँ दुविधामा बस्न जरुरी छैन। चुनाव हुन्छ। चुनावको तयारीमा गम्भीरताको साथ जुट्न र प्रारम्भिक कामहरू गर्न, मतदाता नामावली अपग्रेड गर्ने कुरा, नयाँ मतदाताहरूलाई चाहिँ गर्ने कुरामा पुरै योजनाबद्ध ढङ्गले सहभागी हुन र त्यसमा कुनै कसर बाँकी नराख्न म सबै कमरेडहरूलाई निर्देशित गर्न चाहन्छु। किनकि मलाई चाहिँ विश्वास भएको छ कि अहिले सरकार पनि चुनाव गराउनेमा छ, हाम्रा सुरक्षा निकायहरू पनि चुनाव गराउनेमा छन्, सेनादेखि सशस्त्र प्रहरी सबै पनि, र हाम्रा छिमेकीहरू पनि नेपालमा चुनावको विकल्प छैन भन्ने ठाउँमा पुगेको र अन्तर्राष्ट्रिय जति काठमाडौँमा विभिन्न कूटनैतिक निकायहरू पनि नेपालको अबको विकल्प निर्वाचन नै हो भनेको हुनाले र अनि सरकार पनि त्यसमा लागिरहेको स्थिति हुनाले चुनावको तयारीमा गम्भीरतापूर्वक जुट्नुको विकल्प छैन। अब मङ्सिर पुस माघसम्म जाँदा अर्को कुनै दुर्घटना अथवा केही भयो भने त्यति बेला सोचौँला, तर अहिले मैले त्यस्तो देख्दिनँ, चुनाव हुन्छ। र माओवादी केन्द्रले सबभन्दा पहिला अब देशको निकास भनेको चुनावतिर जाने नै हो भनेर जे भनिएको थियो, अहिले अब नेपाली कङ्ग्रेस पनि क्रमशः त्यही बाटोमा र एमाले यद्यपि केपीको त अब उल्टो उल्टो गर्ने बानी छ, उनी उल्टो गरे पनि त्यो पार्टीभित्र मेजोरिटी चाहिँ चुनावको विकल्प छैन भन्नेमै छ र अन्तत चुनावमै देश आउँछ। एकता हामीले आज र भोलि गर्ने भनेर पहिला एक हप्ता अगाडि चाहिँ यही महिनाको अन्तिम हप्तामा गर्ने भनेर समझदारी बनाएका थियौँ, तर एकीकृत समाजवादीको र विप्लवको चाहिँ बैठक र निर्णय गर्न अलि ढिला भएको हुनाले तिहारको लगत्तै पछि एकता हुन्छ। तपाईँहरू अब दुविधामा बस्नु पर्दैन, एकता हुने। हिजो मात्रै माधव नेपाल, म र महेन्द्र राय यादव बसेर फाइनल डिसिजन गरिएको छ एकताको, र विप्लवतिर भए सबै नै मेजोरिटी एकताकै अहिलेको आवश्यकता हो भन्नेमा पुगेको छ। यदि त्यसो गर्न सक्नु भएन भने पनि ठुलो हिस्सा एकतामा आउँछ भन्ने नै उहाँहरूको हामीलाई भनाइ छ। त्यसकारण एकताको बारेमा पनि यहाँ कस्तो छ थाहा छैन, तपाईँहरूको कतिको राम्रो एकअर्कामा सहकार्य अब छलफल संवाद कतिको छ, छैन भने पनि सुरु गर्नु होला। एकता चाहिँ हुन्छ र एकता यहीँ रोकिँदैन। खालि अहिले समाजवादी मोर्चामा भएका पार्टीहरू मात्रै होइन, एमाले भित्र यदि केपीलाई अहिले जस्तो छलफल चलिराखेको छ, केपी लिडरसिपमा नहुने स्थिति हुने बित्तिकै एमालेसम्म पनि पुग्छ एकता।
दर्शकहरू, माओवादी केन्द्र, नेकपा एमाले र नेपाली काङ्ग्रेस लगायतका पुराना राजनैतिक दलहरूमा अहिले विशेष महाधिवेशनको तयारी भइसकेका बेला राज संस्था पक्षधर दल राष्ट्रिय प्रजातन्त्र पार्टी समेत महाधिवेशनको तयारीमा देखिएको छ। राप्रपाले आगामी कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक बोलाएको छ। अध्यक्ष राजेन्द्र लिङ्गदेनले आगामी कार्तिकमा बस्ने कार्य सम्पादन समितिको बैठकबाट पार्टीको महाधिवेशन तय गर्ने निर्णय भएको बताएका छन्। राप्रपाले अहिलेको संविधान खारेज गरेर राजा सहितको व्यवस्था ल्याउनु पर्ने पक्षमा वकालत गरिरहेको छ। गणतन्त्रवादी राजनैतिक दलहरूले अहिलेको संविधान जोगाउन एक ठाउँमा आउने प्रयास सुरु गरेका बेला राप्रपा भने संविधान नै फालेर राजतन्त्र फर्काउनु पर्ने पक्षमा देखिएको छ। राप्रपाले यसरी आफ्नो एजेन्डा अघि सार्दा पार्टीका महामन्त्री धवल शमशेर राणा सहितका नेताहरू भने बेग्लै पार्टी गठनको अभ्यास सुरु गरिसकेका छन्। अध्यक्ष लिङ्गदेनको कार्यशैलीको विरोध गर्दै महामन्त्री राणा सहितका नेताहरूले बेग्लै भेलाको आयोजना समेत गरिरहेका छन्। यसबीचमा बसेको राप्रपाको बैठकले नेपालको निर्णायकत्व नेपाली जनताको हातबाट गुम्दै गएको निष्कर्ष समेत निकालेको छ। वर्तमान सन्दर्भमा राजनैतिक र व्यक्तिगत आग्रह पूर्वाग्रह भन्दा देशलाई केन्द्रमा राखेर सबै राजनीतिक शक्तिहरूका बीचमा बृहत राष्ट्रिय सहमति अहिलेको आवश्यकता रहेको राप्रपाको ठहर छ।
धवल शमशेर राणा मात्र होइन, महामन्त्रीद्वय धवल शमशेर राणा र कुन्ती शाहीले बैठकमा एउटा पत्र पठाएर आजको बैठकमा अनुपस्थित हुने र केही विषयहरू उहाँहरूले ध्यान आकर्षण गराउनु भएको छ, जो सार्वजनिक रूपमा पनि उहाँहरूले भन्दै आउनुभएको छ। तर त्यो उहाँहरूले जे जे विषय उठाए पनि त्यसलाई सम्बोधन गर्ने नगर्ने भन्ने कुरा त पार्टीको आन्तरिक छलफलबाट टुङ्गो लाग्ने विषय हो। उहाँहरूको विषय पार्टीको आन्तरिक फोरममा उहाँहरू समेत उपस्थित भएर छलफल हुनुपर्ने विषय हो, तर उहाँहरूले चिठी पठाएर अनुपस्थिति जनाउनु भएको छ। त्यस विषयमा पनि हाम्रो बैठकमा छलफल भएको छ र उहाँहरूले भन्नुभएका धेरै कुराहरू पार्टीले अगाडि बढाइ नै सकेको छ। जस मूल रूपमा महाधिवेशनको कुरा हो। महाधिवेशनको प्रक्रियामा राष्ट्रिय प्रजातन्त्र पार्टी प्रवेश गरिसकेको छ। देशभर जिल्ला अधिवेशनको तयारीहरू भइराखेको छ। हामीले असोज मसान्तसम्ममा जिल्ला अधिवेशन सक्ने भनेर भनेका थियौँ। बाढी, पहिरो, जेनजी आन्दोलन, विद्रोह जे भन्नुहोस्, चाडपर्व, यी सबैले गर्दाखेरि अधिवेशन समयमा सम्पन्न हुन सकेन, त्यसको म्याद मङ्सिर मसान्तसम्म थपेका छौँ र हामीले कार्तिक 27 र 28 गते केन्द्रीय कार्य समितिको बैठक पनि आज निर्णय गरेका छौँ। केन्द्रीय कार्य समितिको मूल एजेन्डा नै आगामी महाधिवेशन हुने हुनाले केन्द्रीय कार्य समितिको बैठकले महाधिवेशनको मिति पनि तय गर्छ। सबै कुराहरू मिलेर अगाडि जान्छ। उहाँहरूलाई पार्टीको फोरममै आएर आफ्नो कुरा राख्न अनुरोध गर्ने पनि हाम्रो समझदारी बनेको छ। पार्टीमा कुनै पनि अध्यक्ष हट्ने भन्ने कुरा त प्रक्रिया हुन्छ, हैन। अब हाम्रो पार्टीमा अध्यक्ष हटाउनको लागि पार्टीको विशेष महाधिवेशन बोलाउनु पर्यो। हाम्रो पार्टीमा महाधिवेशन प्रतिनिधिको सङ्ख्या 4600को हाराहारीमा छ भनेपछि 25% विशेष महाधिवेशन माग गर्नु पर्यो, 25% प्रतिनिधिले, हैन। त्यो भनेको झन्डै 1250 1300 महाधिवेशन प्रतिनिधिहरूको हस्ताक्षर आउनु पर्यो। मैले त त्यस्तो महाधिवेशन प्रतिनिधिहरूको माग आयो भने मेरो योग्यतामाथि, मेरो कार्यक्षमतामाथि प्रश्न उठाएर त्यति साथीहरूको हस्ताक्षर आयो, त्यति प्रतिनिधिको आयो भने त महाधिवेशन पनि बोलाइदिन्छु र मेरो पद पनि कसलाई मैले जिम्मा लाउनु पर्ने लगाइदिन्छु।
दर्शकहरू, यसरी दलहरू विशेष महाधिवेशनको तयारीमा लाग्दा नयाँ नेतृत्व आउन सक्ने आकलन भने सुरु भएको छ। जेनजी आन्दोलनपछि नेतृत्व परिवर्तन हुनुपर्ने विषयमा राजनीतिक दलहरूभित्र बहस सुरु भएपछि नेकपा माओवादी केन्द्र र नेकपा एमाले आगामी मङ्सिरमा विशेष महाधिवेशन गर्ने औपचारिक निर्णय गरेका छन्। माओवादी केन्द्रले सबै तहका कमिटी भङ्ग गरेर मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णय गरेको छ। यद्यपि मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णयमा माओवादी नेता जनार्दन शर्मा लगायतकाहरू भने असहमति जनाएका थिए। कतिपयले नेता शर्माले माओवादी नै छाड्ने तयारीमा रहेको आरोप समेत लगाउन थालेका छन्। यता माओवादी र नेकपा एकीकृत समाजवादीका बीचमा पार्टी एकताको प्रयास सुरु भएका बेला महासचिव घनश्याम भूषाल र नेता झलनाथ खनालहरू भने विद्रोह गर्ने अवस्थामा पुगेको बताइन्छ। एमाले समेत औपचारिक रूपमा पार्टीमा फर्कन आह्वान गरेपछि भूषालहरूलाई सहज अवस्थाको निर्माण भएको समेत देखिएको छ। यता नेकपा एमालेमै पनि केन्द्रीय समितिको बैठकमा महाधिवेशनबारे छलफल सुरु भएको छ। त्यसअघि एमाले सचिवालय बैठकमा बहुमत नेताहरूले अध्यक्ष केपी शर्मा ओलीले नेतृत्व हस्तान्तरण गर्नुपर्ने विषयमा मुख खोलेका थिए। एमालेमा एक छत्र राज गर्दै आएका अध्यक्ष ओली विरुद्ध जेएनजी आन्दोलन अघि मुख खोल्ने हिम्मत नेताहरूमा देखिएको थिएन। तर अहिले भने शीर्ष तहकै नेताहरू विकल्प खोज्ने पक्षमा देखिएपछि त्यसकै समाधानका लागि मङ्सिरमा विशेष महाधिवेशन गर्ने निर्णयमा एमाले पुगेको छ। यसअघि चितवन महाधिवेशनमा अध्यक्ष केपी शर्मा ओलीसँग प्रतिस्पर्धा गरेका भीम रावल सहित घनश्याम भूषालहरू अहिले एमालेमा छैनन्। अब मङ्सिरमा आउने महाधिवेशनमा समेत अध्यक्ष ओलीसँग प्रतिस्पर्धा गर्ने आँट कुनै नेताले देखाउलान् वा नदेखाउलान् त्यो भने हेर्न बाँकी नै छ। हवस् त आजलाई the insider यति नै। म अमृत राज काफ्लेलाई बिदा दिनुहोस्। ग्लोबल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।